ल यहाँ हेर्नु है, क्यापिटल बजेटिङ भन्छौँ हामीले होइन। अब यो क्यापिटल बजेटिङ भन्दा अगाडि चाहिँ तपाईँहरूले के थाहा पाउनु भन्दाखेरि बजेटिङहरू चाहिँ दुईवटा टाइप्सको हुन्छ है। के हुन्छ त भन्दाखेरि बजेटिङ चाहिँ हाम्रो दुईवटा हुन्छ है त। एउटा भनेको चाहिँ हाम्रो क्यापिटल बजेटिङ हुन्छ है। क्यापिटल बजेटिङ भनेको चाहिँ के हुन्छ त भन्दाखेरि क्यापिटल बजेटिङ चाहिँ हाम्रो जस्तै दुई वर्ष अथवा दुई वर्ष एक वर्ष अथवा एक वर्षभन्दा बेसी पिरियडको लागि चाहिँ होइन, 1 year or more than 1 इयरको लागि चाहिँ हामीलाई पैसा चाहिएको छ भने चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि कहीँबाट पैसा लिएर आउँछौँ। त्यो पैसा चाहिँ हामीले के गरेको हो त भने लङ टर्म होइन, यो चाहिँ के हुन्छ त भने यसले चाहिँ हाम्रो लङ टर्मसम्मसँग चाहिँ डिल गर्छ है। यो चाहिँ जस्तै मानिलिउँ हामीले चाहिँ कुनै प्रोजेक्ट सुरु गर्दैछौँ होइन, कुनै प्रोजेक्ट सुरु गर्दैछौँ हामीले। प्रोजेक्ट सुरु गर्दाखेरि चाहिँ हामीलाई पैसा चाहिन्छ हो क्या, हामीले प्रोजेक्ट सुरु गर्दैछौँ। प्रोजेक्ट सुरु गर्दाखेरि चाहिँ हामीलाई के चाहिन्छ त भन्दाखेरि हामीलाई चाहिँ फन्ड चाहिन्छ। फन्ड चाहिँ के हुन्छ त भने फन्ड चाहिँ हामीलाई प्रोजेक्टको लागि चाहिँ यसलाई फाइनेन्स गर्नको लागि होइन, कति मान्नु ल 1 लाख रुपियाँ मानौँ न होइन, रुपिस 1 लाख रुपियाँ चाहियो। यो 1 लाख रुपियाँ चाहिँ हामीलाई चाहिँ for more than 1 year होइन, for more than 1 year है, for more than 1 year यो भनेको चाहिँ 5 इयरको लागि पनि चाहिन सक्छ, 10 इयरको लागि पनि हुनसक्छ होइन। यसरी हामीलाई यदि चाहिएको छ भने चाहिँ हामीले त्यसलाई के भन्छौँ त भन्दाखेरि यसलाई चाहिँ हामीले क्यापिटल बजेटिङ भन्छौँ। अर्को भनेको चाहिँ तपाईँहरूको अपरेटिङ बजेट हुन्छ है, अपरेटिङ बजेट हुन्छ। यो अपरेटिङ बजेट भनेको चाहिँ के हो त भन्दाखेरि अब नामै अपरेटिङ छ नि, हो क्या, नामै अपरेटिङ छ भने यो चाहिँ तपाईँहरूको डेली अपरेटिङ होइन, डेली बेसिसमा चाहिँ एक्सपेन्सेसहरू गर्नको लागि, कम्पनी चलाइराख्नको लागि होइन, यसलाई तपाईँहरूले वर्किङ क्यापिटल भनेर सम्झिनु भए पनि हुन्छ। यो भनेको चाहिँ वर्किङ क्यापिटल टाइप्स हो है त, यो अपरेटिङ बजेट भनेको। ल यसमा के छ सोध्नुपर्ने? छैन है। ल अब केही कुराहरू तपाईँहरूलाई थाहा छैन होला होइन, म त्यो कुराहरू भनिदिन्छु। जस्तै टाइम भ्यालु अफ मनी अब यता बिपिएमकाहरूले पढेको छैनन् होइन, यिनीहरूले पहिले पढेको हो। टाइम भ्यालु अफ मनी भन्ने कुराहरू पढ्नु भएको छ है तपाईँहरूले होइन। अब यो रिप्लाई गर्ने भए गर्नु है पुनम, यो बुझ्नु बहुत जरुरी छ, यो पुरै च्याप्टरै मिस होला नि फेरि। अब यो चाहिँ खासमा यो बिबिएमकोहरूको लागि हो, टाइम भ्यालु अफ मनी। बिबिएसकोहरूले त अस्ति भर्खर पढ्नु भएको छ होइन, टाइम भ्यालु अफ मनी भनेर अस्ति भर्खर पढाएको छु मैले है त। टाइम भ्यालु अफ मनीमा दुईवटा चिजहरू पढेको थियौँ होइन हामीले। सन्तोषजी के के पढेको थियौँ हामीले? एउटा भनेको चाहिँ सिङ्गल क्यास फ्लो होइन, तिनवटा चिज पढेको भनौँ न अझ होइन। सेकेन्डमा हामीले के पढ्यौँ? सेकेन्डमा हामीले एनुइटी पढ्यौँ है। अनि थर्डमा चाहिँ हामीले के पढेको त भन्दाखेरि मल्टिपल क्यास फ्लो पढेको नि होइन। मल्टिपल क्यास फ्लो यो चाहिँ अनइभेनवाला होइन, अनइभेनवाला केस हो है यो चाहिँ अनइभेनवाला केस हो। अब यो हामीलाई त यहाँनिर यो चाहिँ चाहिँदैन अहिलेलाई, यो हामीलाई सिङ्गल क्यास फ्लो त चाहिएन है। हामीलाई चाहिँ के चाहिन्छ त भन्दाखेरि एनुइटी र मल्टिपल क्यास फ्लो अनइभेनमा गर्छौँ हामीले। जस्तै तपाईँहरूलाई क्वेसनले के सोध्छ भने नि, आज चाहिँ हामीले इन्भेस्ट गऱ्यौँ अरे है, 0 1 2 3 4 5। लाइफ अफ प्रोजेक्ट चाहिँ कति छ त भन्दाखेरि लाइफ अफ प्रोजेक्ट चाहिँ 5 इयर्स है त। लाइफ अफ प्रोजेक्ट चाहिँ 5 इयर भयो है। मानेर चलौँ तपाईँहरूले चाहिँ आज हामीले चाहिँ 1 लाख रुपियाँ हामीले इन्भेस्ट गऱ्यौँ, यसलाई चाहिँ हामीले CF0 भन्छौँ है। यसलाई चाहिँ हामीले के भन्छौँ? यसलाई चाहिँ हामीले CF0 भन्छौँ। हामीले आज 1 लाख रुपियाँ इन्भेस्ट गरेको छ, 5 वर्षसम्मको लागि हामीले इन्भेस्ट गऱ्यौँ होइन। अनि यसले हामीलाई के गर्छ त भन्दाखेरि यसले हामीलाई इन्फ्लो गराउँछ होइन। जस्तै 20,000 यसले हरेक, ल 20,000 अलिक कम भयो होइन, 5 वर्ष ल 30,000 है त, 30,000 30,000 30,000 यसरी तपाईँहरूलाई 30,000 यो यसरी तपाईँहरूलाई चाहिँ के गरेछ त भन्दाखेरि हाम्रो प्रोजेक्ट होइन, जस्तै मानेर चलौँ हामीले चाहिँ एउटा केही बिजनेस सेटअप गऱ्यौँ है, होइन के बिजनेस, ल पानी वाटर सप्लाई, हामीले चाहिँ पानी सप्लाई गर्न थाल्यौँ। वाटर सप्लाई गर्दाखेरि हामीले गरेको इन्भेस्टमेन्ट भनेको चाहिँ यो हो है। हामीले गरेको इन्भेस्टमेन्ट भनेको चाहिँ यो सिएफ जिरोमा हामीले जे राखेको छ यसलाई चाहिँ हामीले के भन्छौँ, इन्भेस्टमेन्ट भन्छौँ। अनि यो जुन हाम्रो यो 30,000 30,000 30,000 30,000 भनेर जुन छ यो भनेको चाहिँ इन्फ्लो हो है। यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि यो चाहिँ हाम्रो लागि इन्कम हो क्या। यसलाई चाहिँ हामीले यो चाहिँ हाम्रो लागि इन्कम हो। यिनीहरू चारवटा चाहिँ हाम्रो लागि, पाँचवटा चाहिँ हाम्रो लागि के हो त भन्दाखेरि इन्कम हो। इन्कमलाई चाहिँ हामीले इन्फ्लो भन्छौँ। यसलाई चाहिँ हामीले के भन्छौँ, इन्फ्लो भन्छौँ। र यो जुन इन्भेस्टमेन्ट छ नि यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि इनिसियल इन्भेस्टमेन्ट भन्छौँ यसलाई, अथवा इनिसियल इन्भेस्टमेन्ट अथवा तपाईँहरूले क्यास आउटफ्लो अथवा आउटले भनेर पनि पढ्नु भयो होला कति ठाउँमा होइन, आउटले यसरी लेखिदिएको हुन्छ है। र यसलाई चाहिँ हामीले सिम्बोलाइज के गर्छौँ त भन्दाखेरि सिएफ जिरो भनेर सिम्बोलाइज गर्छौँ। अब यसरी 30,000 हेर्नु है त, इन्फ्लोलाई मात्रै हेर्ने है, इन्फ्लोलाई मात्रै हामीले टार्गेट गरेर हेर्नुपर्छ। इन्फ्लोलाई हेर्दाखेरि चाहिँ हाम्रो यो इन्फ्लोहरू चाहिँ के हो त होइन, यो चाहिँ इभेन क्यास फ्लो हो कि होइन। इभेन क्यास फ्लो भनेको चाहिँ अल सेम, सबै सेम छ कि छैन, अल सेम भयो भने यसलाई हामीले के भन्छौँ, इभेन क्यास फ्लो भन्छौँ। यो इभेन क्यास फ्लोलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि यसलाई नै हामीले एन्युटी भन्छौँ है। र एन्युटीको बेलामा चाहिँ हामीले के लगाउनु पर्छ त भने फाइनेन्सियल टेबलमा हामीले हेरेर के लगाउँछौँ त भन्दाखेरि पिभिआइएफए लगाउनु पर्छ। अब फाइनेन्सियल टेबल हेर्न आउँछ कि आउँदैन? आउँछ होइन? दिनेशलाई आउँछ फाइनेन्सियल टेबल हेर्न? अरूलाई आउँछ कि आउँदैन? स्यारोन पुनमहरूलाई? आउँछ। हामीले के गर्छौँ त भन्दाखेरि एन्युटीमा चाहिँ हामीले के लगाउँछौँ अरे, त्यसो भए एन्युटीमा चाहिँ हामीले पिभिआइएफए लगाउँछौँ है एन्युटीमा चाहिँ। तर यही ठाउँमा चाहिँ हाम्रो के हुन्छ त भने यही ठाउँमा चाहिँ यसलाई होइन एकछिनको लागि चेन्ज गरेर यसलाई मैले 35,000 बनाइदिएँ भने अब यो इभेन हुँदैन है। यसलाई चाहिँ हामीले के भन्छौँ त भने यो भनेको चाहिँ अनइभेन क्यास फ्लो भयो। अनइभेन क्यास फ्लोलाई चाहिँ हामीले के गर्नुपर्छ त भने अनइभेन क्यास फ्लोलाई चाहिँ हामीले as a single cash flow treat गरेर हामीले गर्नुपर्छ। यो चाहिँ as a single cash flow हुन्छ। इन्डिभिजुअललाई हामीले होइन, इन्डिभिजुअल यसको अर्थ के हो त भन्दाखेरि इन्डिभिजुअल क्यास फ्लोमा चाहिँ हामीले के लगाउँछौँ भने पिभिआइएफ मात्रै लगाउँछौँ है, पिभिआइएफ मात्रै लगाउँछौँ, यो थाहा पाइराख्नु होला। इभेन क्यास फ्लोमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि इभेन क्यास फ्लोमा चाहिँ हामीले पिभिआइएफए लगाउँछौँ। यो ए भनेकै हाम्रो के हो त भन्दाखेरि ए भनेकै एन्युटी हो, यसले होइन पिभिआइएफएले एन्युटी भन्छ। ल अब एउटा क्वेसन सोध्छु म तपाईँहरूलाई, भन्नु है त। 1 2 3 4 5 होइन, यहाँनिर 5,000 छ, यहाँनिर 5,000 छ, यहाँ पनि 5,000 छ, यहाँ पनि 5,000 भयो, यहाँ पनि 5,000 भयो। यहाँ चाहिँ मानेर चलौँ यो चाहिँ 25,000 रुपियाँ छ यहाँनिर। यो चाहिँ हाम्रो सिएफ जिरो भयो। सिएफ जिरो चाहिँ सधैँ माइनसमा हुन्छ है। भने यो एन्युटी हो कि सिङ्गल क्यास फ्लो होला भन्नु त? एन्युटी हो, एन्युटी हो, गुड होइन। अब यसलाई बिर्स्यौँ होइन, यसलाई हामी एकछिनको लागि बिर्स्यौँ। तपाईँहरूलाई मैले प्रेजेन्ट भ्यालु निकाल्नु भन्यो भने प्रेजेन्ट भ्यालुको कसरी के हुन्छ फर्मुला भन्दाखेरि पिएमटी होइन, ल यहाँ पिएमटी भन्दा पनि क्यास फ्लो हेर्नु है, क्यास फ्लो इन्टु हामीले के गर्नुपर्छ, इन्टु हामीले पिभिआइएफए आइएन गर्नुपर्छ है त। यो फर्मुला सम्झेको छ तपाईँहरूले? क्यास फ्लो भनेको कति हुन्छ त? क्यास फ्लो भनेको चाहिँ 5,000 पिभिआइएफए इन्ट्रेस्ट रेट एकछिनको लागि यो क्वेसनले दिएको हुन्छ तपाईँहरूलाई, मानेर चलौँ इन्ट्रेस्ट रेट चाहिँ 10% दिएको छ भने हामीले 10% 5 इयर भनेर यसरी राख्नुपर्छ। यो भ्यालु चाहिँ हामीले के गर्छौँ त भने यो भ्यालु चाहिँ हामीले टेबलमा हेर्छौँ है, अनि त्यसपछि हामीले टेबलमा हेरेर राख्छौँ। अब एक यहाँनिर चाहिँ 10% भन्दैन होइन, यहाँनिर चाहिँ इन्ट्रेस्ट रेट चाहिँ मानेर चलौँ इन्ट्रेस्ट रेट चाहिँ तपाईँहरूलाई 10.5% भनौँ भने यो 10.5% तपाईँहरूले फाइनेन्सियल टेबलमा भेट्छ त? यो फाइनेन्सियल हो भेटिँदैन होइन। नभेटेको बेलामा तपाईँहरूले के गर्नुपर्छ भने पिबिआइएफए को फर्मुला हुन्छ। यो चाहिँ फाइनेन्सियल टेबल तपाईँहरूसँग छ भने फाइनेन्सियल टेबलको चाहिँ टपमा हेर्नु होला, पिबिआइएफए पल्टाएर त्यहाँ भेटिन्छ, यो फर्मुला लेखिदिएकै हुन्छ, यो घोकिराख्न पर्दैन है, यो चाहिँ घोकिराख्न पर्दैन। यो भनेको के हुन्छ त भन्दाखेरि 1 माइनस होइन 1 divided by 1 minus 1 divided by 1 plus आईको power an divided by के हुन्छ त आई। यो भनेको चाहिँ हाम्रो पिबिआइएफए को फर्मुला भयो। अब यसमा 10% राख्नु, 10.5% राख्नु पर्यो भने हामीले के गर्छौँ, 1 प्लस 0.105 यसको पावर 5 डिभाइडेड बाई 0.105 भनेको 10.5%लाई हामीले के गरेको त भने फ्रेक्सनमा कन्भर्ट गर्नुपर्छ, डिभाइडेड बाई 100 गर्नुभयो भने 0.105 आउँछ है। यो अहिले भनेको कुरा बुझ्यो? ल यो कपी गर्नु त्यसो भए, यो टाइमलाइन पनि कपी गर्नु अनि त्यसपछि यो पनि कपी गर्नु, यो सबै। ल अब यहाँ हेर्नु है त, अब यहाँ के हुन्छ त भने जस्तै यो मैले एउटा टाइमलाइन बनाएँ होइन, यो टाइमलाइन पनि कहाँ माथि जान्छ। ल ल हेर्नु है, यो एउटा टाइमलाइन भयो त 0 1 2 3 4 5 होइन, यसरी भयो। अनि तपाईँहरूलाई चाहिँ सेम अघिको जस्तै नै दिएको छ होइन। यो भनेको CF 0 is equals to 25,000 नै दिएको छ हामीलाई। यहाँनिर चाहिँ जस्तै मानेर चलौँ यहाँ 10,000 दियो अरे, यहाँ 5,000 दियो अरे, यहाँ 15,000 छ, यहाँनिर चाहिँ 4,000 छ होइन, यहाँ 7,000 छ। यसरी दियो भने यो अब के भयो त, यो इभेन हो कि अनइभेनको केस हो त भन्दाखेरि यसमा त अनइभेन हो यो होइन, सबै सेम छ त छैन नि। त्यसो भए यो के को केस भयो त, यो अनइभेन क्यास फ्लो भयो है। यसलाई चाहिँ हामीले अनइभेन क्यास फ्लो भन्छौँ। अब यो अनइभेन क्यास फ्लो हुँदाखेरि नि यिनीहरूलाई चाहिँ हामीले इन्डिभिजुअल ट्रिट गर्नुपर्छ। यस्तो बेलामा चाहिँ के गर्ने अरे हामीले, यस्तो बेलामा चाहिँ हामीले इन्डिभिजुअल ट्रिट गर्नुपर्छ है यिनीहरूलाई। इन्डिभिजुअल ट्रिट कसरी गर्ने त भने अब सबैको प्रेजेन्ट भ्यालु निकाल्नुपर्छ हामीले। जस्तै यसको प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो भने हामीले के गर्नुपर्छ होइन, यसको प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो भने के गर्नुपर्छ ल यसको भन्नु त, यसको प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो भने पिभी is equals to हामीले के गर्छौँ, 10,000 इन्टु पिभिआइएफ है त। ल मानेर चलौँ अघि नको 10% नै भनौँ है, I is equals to 10% नै राख्थेँ मैले, I equals to चाहिँ 10% नै भयो भने पिभिआइएफ के गर्छौँ हामीले 10% 1 इयर, यो भनेको चाहिँ के हुन्छ 10% 1 इयर है। यसलाई यो एउटा प्रेजेन्ट भ्यालु आयो। दोस्रो वर्षको प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो हामीले। दोस्रो वर्षको present value is equals to के हुन्छ भने 5,000 इन्टु के हुन्छ पिभिआइएफ, हजुर पिभिआइएफ 10% 2 इयर होइन। अनि त्यसपछि थर्डको निकाल्नु पर्यो भने के हुन्छ, यो थर्डको चाहिँ present value is equals to 5,000 into PVIF 10% 3 year है त। चौथो वर्षको यसलाई हामीले 4 वर्ष राख्नु पर्यो। ए यहाँ 5,000 होइन नि होइन, कति हुन्छ 15,000 हो है यो, सरी यहाँ चाहिँ 15,000 हुन्छ है। 15,000 इन्टु अब यहाँनिर चाहिँ चौथो वर्षको निकाल्नु पर्यो भने चाहिँ यसको निकाल्नु पर्यो भने हामीले के गर्नुपर्छ यसको चाहिँ भने पिभी is equals to 4,000 into PVIF होइन, पिभिआइएफ 10% 4 इयर, 4 इयर यसरी गर्नुपर्छ है हामीले। अनि यसलाई मेटिदिन्छु ल, यो माथि अलिअलि रफ जस्तो बनाएँ होइन। अनि यसको निकाल्नु पर्यो होइन, अब 7,000को निकाल्नु पर्यो भने यसको प्रेजेन्ट भ्यालु चाहिँ के हुन्छ त भन्दाखेरि 7,000 इन्टु पिभिआइएफ 10% 5 इयर है त, 10%, 10% 5 इयर। यहाँनिर चाहिँ हामीले जुन यो 1 वर्ष, 2 वर्ष, 3 वर्ष भनेर लेखेको छौँ नि, यो चाहिँ कम्पाउन्डिङ पिरियड हुन्छ, के सरी डिस्काउन्टेड पिरियड हुन्छ है। यो डिस्काउन्टेड पिरियड भनेको यो 10,000लाई चाहिँ जिरोमा आउनको लागि कति वर्ष ब्याक आउनुपर्छ त भन्दाखेरि 1 वर्ष मात्रै हो नि, हो। त्यही भएर यसको एन चाहिँ कति हुन्छ त भने यसको एन चाहिँ 1 हुन्छ। अनि यो अर्को छ नि जुन यो 5000, यसलाई कति वर्ष लाग्छ पछाडि, कति वर्ष पछाडि आउनुपर्छ यो हेर्नु त। यो चाहिँ 1 वर्ष पछाडि अनि 2 वर्ष जिरोमा पुग्नको लागि कति वर्ष लाग्छ यसलाई? जिरोमा पुग्नको लागि 2 वर्ष पछाडि आउनुपर्छ। त्यसैले यसको एन चाहिँ 2 भनेर यहाँनिर 2 लेख्नुको कारण चाहिँ त्यो हो क्या है। 15,000लाई कति वर्ष लाग्छ यो 15,000लाई हेर्नु है त, 1 वर्ष, 2 वर्ष अनि त्यसपछि 3 वर्ष। त्यसो भए 15,000को लागि एन चाहिँ कति हुन्छ त? 15,000को लागि एन चाहिँ 3 हुन्छ है। 15,000को लागि एन चाहिँ कति हुने भयो? 3 हुने भयो। अनि यो 4,000को लागि चाहिँ कति हुन्छ त? यसको लागि 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष होइन। त्यसैले यसको एन चाहिँ कति हुन्छ त भन्दाखेरि यसको एन चाहिँ 4 हुन्छ। त्यही भएर हामीले यहाँनिर माथि 4 लेखेको। अनि सँगसँगै 7,000को के हुन्छ त? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष पछाडि आउनुपर्छ। त्यसैले यसको एन चाहिँ कति हुन्छ? 5 हुन्छ। यसरी चाहिँ हामीले नम्बर अफ पिरियड चाहिँ यसरी क्यालकुलेट गर्नुपर्छ। के युज गर्दाखेरि भने पिभिआइएफ युज गर्दाखेरि, पिभिआइएफ युज गर्दाखेरि एनको लागि चाहिँ के गर्नुपर्छ अरे त भन्दाखेरि काउन्ट डिस्काउन्टेड पिरियड है। के गर्नुपर्ने रहेछ? Count discounted period. Discounted period चाहिँ हामीले के गर्नुपर्छ त भने काउन्ट गर्नुपर्छ। तर हामीले पिभिआइएफए लगाउँदाखेरि एनुइटीको केसमा चाहिँ के काउन्ट गर्नुपर्छ सन्तोषजी? एनुइटीको केसमा चाहिँ के काउन्ट गर्ने यहाँनिर? यो 5,000हरूको केसमा चाहिँ यो सबै यो इभेन्ट क्यास फ्लो छ नि, यसको केसमा चाहिँ के काउन्ट गर्ने? अब न नम्बर अफ पेमेन्ट काउन्ट गर्नुपर्छ हामीले है। यसमा चाहिँ हामीले के गर्नुपर्छ? नम्बर अफ पेमेन्ट हुन्छ एन है। नम्बर अफ पेमेन्ट भन्नाले यो कतिवटा छ हेर्नु त, एउटा छ, दुईवटा, तिनवटा, चारवटा अनि पाँचवटा छ। यसरी गर्ने हो, 1 2 3 4 5 कतिवटा छ भनेर क्या। यो भनेको चाहिँ कतिवटा भन्ने कुरा हो यो है। यो चाहिँ कतिवटा भन्ने कुरा हुन्छ क्या यो नम्बर अफ पेमेन्ट। पिभिआइएफएमा चाहिँ हामीले के गर्नुपर्छ अरे? नम्बर अफ पेमेन्टलाई चाहिँ हामीले के गर्नुपर्ने रहेछ? काउन्ट गर्नुपर्ने रहेछ है त। बुझेछ कुरा? अँ। बुझ्यो होइन? अब तपाईँहरूलाई होइन यो के कन्फ्युजन हुन्छ? पिभिआइएफ कति बेला लगाउने, पिभिआइएफए कति बेला लगाउने, के कन्फ्युजन हुन्छ? खै त बोल्दैन त कोही पनि। ल हुँदैन भने यो कपी गर्नु त यो सेकेन्डवाला पनि